मन्त्री भएका छ।
ए अँ।
मैले त्यति बेला भने तपाईँ मन्त्री भएन छ भने मेरो जिब्रो छुटेर कुकुरलाई खुवाइदिन्छु, तर 17 दिनमा उहाँ मन्त्री हुनुभयो।
अँ। अँ। अँ।
अनि त्यसै गरी तारामान गुरुङ पनि मसँग आएर घिसिँदै आएका थियो।
अँ। अँ। अँ।
उहाँलाई पनि उहाँले टिकट नपाउँदै नै आउनुभएका थियो। 51 वर्षसम्मको उहाँले काङ्ग्रेस हारेका ठाउँमा मैले काङ्ग्रेसबाट जितेर उहाँलाई पनि मन्त्री बनायो, उहाँलाई पनि मन्त्री बनायो।
अँ। अँ। अँ।
आज यही ठाउँमा पनि कल्पेश्वर महादेवको मैले उद्घाटन गर्दा उहाँहरू एकचोटि पनि पाइला टेक्न आउनु भएन। मेरो धन देखाउँदाखेरि हात कम्प दिन थाल्यो, हात कम्प दिन थाल्यो।
अँ।
त्यति बेला हात कम्प किन दियो किन भनेर यसरी पहिला मेरो अनुहार केपी ओलीलाई पनि भनेका थियौँ।
अँ।
केपी ओलीको हात पनि दुईचोटि परिसकेका छ।
नेपालकै सबैभन्दा ठुलो अग्लो महादेव निर्माण हुँदैछ। यो नगरकोटको कलामसी भन्ने ठाउँमा निर्माण भइरहेको हो। यहाँ हेलिकप्टरबाट गोसाइकुण्डको जल ल्याएर छुट्टै कुण्ड निर्माण गरिएको छ। त्यति मात्र नभएर यहाँ किंवदन्ती अनुसार छुट्टा छुट्टै विभिन्न देवी देवताहरूको समेत संरचना निर्माण भइरहेको छ। कुनै सरकारी निकायबाट साथ सहयोग भने अहिलेसम्म पाएका छैनन्। एक्लो साहस र एक्लो आँटले दुई दुईवटा घर र स्कर्पियो गाडी बेचेर निर्माण सुरु भएको थियो। महान व्यक्तित्व शिव तान्त्रिक गुरु, जहाँ निकै शक्तिशाली गुरु, 5-6 जनालाई त मन्त्री समेत बनाइसकेको उहाँको भनाइ छ। निको पारिसकेको बिरामीको सङ्ख्या पनि अनगिन्ती छन्। नेपाल र नेपालीको धर्म संस्कृतिको जगेर्ना गर्दै शिव तान्त्रिक गुरु 108 फिटको महादेवको मूर्ति निर्माणको लागि सहयोगको अपेक्षा गर्नुभएको छ। इच्छुक महानुभावहरूले कसैले कान त कसैले आँखा कसैले नाक ससाना सहयोगले यो ठुलो मूर्ति निर्माण हुन सक्छ। भर्खरै एउटा सिङ्गो त्रिशूल निर्माणको लागि पनि एकजना सहयोगी दाता आउनुभएको उहाँले बताउनुभयो। आउनुहोस् बाँकी कुरा उहाँबाट सुरुवात गरौँ।
मैले यस स्थानमा पवित्र धाम देखेको कारणले गर्दा मैले यही 54 रोपनी जग्गामा यो स्थान भक्तपुर कलमसी नगरकोट प्राङ्गणमा पर्छ।
अँ। अँ।
यो चाँगुनारायण नगरपालिका, चाँगुनारायण नगरपालिका वडा नम्बर 8 हामी अवस्थित छ।
हजुर अँ।
यस स्थानमा मैले पहिलो प्रथम आउँदाखेरि एकदमै कुनै एउटा घर पनि छैन, सानो सानो घर थियो अनि छाप्रो छाप्रो घर थियो, एकदमै ढुङ्गाले बनाएका घरहरू थिए।
हजुर अँ। हजुर अँ। उम्।
यहाँ रोपनीको झनै झनै 2.5 लाख 2 लाख मात्रै थियो।
उम्।
अहिले यही 108 फिटको महादेवको बनाउने सिलसिलामा सबैले थाहा पाएर यहाँ एकदमै अब जग्गाहरू पनि एकदमै अब वृद्धि भयो।
उम्। ए यो रियल इस्टेट पनि बढ्यो है, यताउता जग्गाको रियल इस्टेट बढ्यो भन्न खोज्नुभएको।
हजुर बढ्यो, हजुर अब मूल्य पनि बढ्यो।
अँ।
अहिले झनै झनै 15 लाख 16 लाख भनिन्छ र आनाको।
आनाको अँ।
पहिलो रोपनीको 2 लाख 1.5 लाखमा किनबेच थियो, अहिले आनाकै 16-17 लाख भनिन्छ।
ए अँ अँ। अँ।
त्यस कारणले गर्दा त्यो मात्रै नभई यो 108 फिटको महादेव हाम्रो यस्तो तपोभूमिमा रहेर अवस्थित छ कि यो अचम्म लाग्छ।
अँ।
म आउँदाखेरि पहिलो प्रथम आउँदाखेरि नि अचम्म लागेको थियो, तर यो कुनै केही पनि नभएको तपोभूमि जस्तो लागेका थिए।
अँ। हजुर अँ। हजुर अँ।
अनि यहाँ 108 फिटको महादेवको बनाउने मैले यहाँ कालीनागका अनि कल्पेश्वर एउटा सानो ढुङ्गाको मूर्ति मात्रै थापना गरिदेऊ भनेर यहाँको स्थानीयले भनेका थिए।
अँ। हजुर अँ।
मैले काली देवी र अनि कालीनाग थापना गर्ने सिलसिलामा म आएँ।
अँ। हजुर अँ। उम्।
आइसकेपछि कसो कसो म मेरो जीवनमा प्रवेश भएर भगवान्ले नै म 108 फिटको महादेव बनाउँछु भनेर त्यत्तिकै मेरो बोलीबाट अवकाश हुन थाल्यो।
उम्। हजुर अँ।
त्यति वाचन भइसकेपछि मान्छेहरू जम्मैले ताली बजाउन थाल्यो। ताली बजाएको सिलसिलामा मसँग सुको पैसा छैन, त्यस्तो अवस्थामा त चाहिँ म के गरौँ भन्ने जस्तो भएका थियो।
ए अँ। अँ।
तर बनाउने भन्ने अवस्था भइसकेपछि मेरो कामहरू पनि त चाहिँ त्यस्तै वृद्धि भयो।
हजुर अँ।
त चाहिँ अनि साथीहरू पनि हामी पनि साथ सहयोग दिन्छौँ भनेर आएका भक्तजनहरू पनि थियो।
हजुर अँ। अँ।
तर उहाँहरूले दुई चार पाँच दुई चार हजार एक दुई हजार दान गर्दै गर्दै गर्दाखेरि अहिले मैले यहाँ आफ्नो कर्म गरेर पारिश्रम दिएका, अरूले दान दिएका पारिश्रमहरू पनि यहाँ ल्याएर खन्याएका छौँ।
उम्। उम्।
अहिले 14 करोड 47 लाख रुपियाँ मेरो
एहे, लागत 14 करोड 47 लाख लाग्यो।
लाख। हजुर।
यहाँनिर अहिलेको गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेको क्षेत्र, यानि उनी जन्मेको क्षेत्र, जन्मेको ओडा रहेछ यो होइन।
हजुर, हो हो, यहीँ नजिकै छ।
उहाँको घर पनि यहाँ नजिकै छ होइन, हामी यो हेर्न सक्छौँ, हाम्रो उहाँको घर यहाँ नजिकै छ होइन।
हजुर,
अनि गृहमन्त्रीज्यूलाई यसको बारेमा केही चासो भयो कि नै यो मूर्तिको बारेमा?
होइन, उहाँलाई मैले अब भन्नु त भनेका छैन, अरूहरूले सूचना त दिइसक्यो होला।
हजुर
उहाँले कुनै चिज अहिलेसम्मको आउनु पनि भनेका छैन, उहाँ आएका पनि छैन।
हजुर।
अब उहाँको जन्मेको राष्ट्र अब त्यहाँ ठाउँमा थाहा नभएर पनि हुन सकेला, त हामी त्यसलाई पनि खबर गरौँला भन्ने आशा चाहिँ छ। तर उसलाई चाहिँ चासो लाग्छ लाग्दैन भन्ने चिज त हामी नेपाली दाजुभाइहरूले नै थाहा हुनुपर्छ। त चाहिँ उहाँले भगवान्प्रति आस्था राखेका व्यक्ति हो भनेदेखि उसले पक्कै पनि चासो राख्छ नै। अब यदि भगवान्प्रति आस्था राख्दैन त चाहिँ उसले चाहिँ मै हुँ भन्ने आशा त्यहाँ मन राख्यो भने तर त्यो भरोसो पनि हुँदैन।
त्यत्रो बजेट हुन्छ देशमा, किन विकास गर्दैनन् होला?
होइन, यहाँको विकास हो हेर्ने हो भनेदेखि हामी फर्केर निकालेर हेर्ने हो भनेदेखि यहाँ टप्पु भूमिमा हामी यो रोड बनाउनु पर्ने छैन। यो टप्पु टप्पु भूमिमा त चाहिँ केबल कारले हामी यो राष्ट्रलाई परिपूर्ण गर्ने त चाहिँ यो बजेटहरू आएका छन्।
आएका छन्।
तर चाहिँ किनभनेदेखि यो राज्यले, यो राज्य चलाउने व्यक्तिहरू त चाहिँ आफैमा खल्ती भरौँ, आफैमा त चाहिँ आफू सीमित रहेर त चाहिँ आफू कुनै चिज आइसोट नआएको जस्तो गरेर एकदमै अब उनीहरूले आफ्नो जीवन चलाउनुको लागि खुम्चो मुख लाएर त चाहिँ हामीलाई देखाएका हुन्छ।
एकदम। हजुर।
हजुर,
तर पनि उनीहरूले बजेट खर्च गर्दैनन्।
गर्दैन।
तर पनि शिवतान्त्रिक गुरु जो झारफुक गरेको रुपियाँले होइन, एउटा कमिलो हुन्छ नि, कमिलाले आफूभन्दा 50 गुणा बढी बोक्छ अरे के।
हजुर,
तपाईँले पनि आफूभन्दा 50 गुणा बढी सोच बोक्नुभयो र 14 करोडको मूर्ति बनाउने आँट गर्नुभयो।
हो हो,
यसको लागि त तपाईँलाई म नमन गर्छु।
म बनाउँदैछु अहिलेसम्मको, खास चाहिँ पछि हटेका छैन, म अगाडि नै बढिरहेका छौँ।
हजुर
तर चाहिँ किनकि अब नेपालमा बजेटको लागि त चाहिँ हामी हात हात फैलाउनु गयो भनेदेखि उहाँहरूले म मन्दिरको लागि बजेट दिन सक्दैन भन्ने अवस्था बन्न पुग्छ।
हजुर
हामी त्यो उनीहरूसँग निच्चो मरेर म पाउ टेक्न चाहिँ जान सक्दैन। हुन त सबैले देखिरहेको छ नि, यहाँ महत्त्वाकांक्षा मैले काम गरिरहेको छ भनेर। यस्तो टप्पु भूमि छ, यस्तो टप्पु भूमिमा हामी जन्मेका छौँ।
हजुर हजुर
भिटकुटी जन्मेको हाम्रो नेपाल, अनि सीता जन्मेको हाम्रो नेपाल, गौतम बुद्ध जन्मेको हाम्रो नेपाल, अनि इतिहासले चुनेका हाम्रो नेपाल, अनि त्यो मात्रै नभई सगरमाथाले चुनेका हाम्रो नेपाल, अनि संसारले सानो टप्पु भूमि भए तापनि अन्तर्राष्ट्रलाई सहयोग गर्ने हाम्रो नेपाल।
हजुर नेपाल अनि अनि अँ
अनि हामी नेपाली बहादुर भएर हामी यस्तो टप्पु भूमिमा वैदिक सनातन धर्मदेखिकै मान्दै आएको हाम्रो वैदिक सनातन धर्म हिन्दू राष्ट्र।
अँ अँ
तर हिन्दू राष्ट्रमा जन्मेर पनि म हिन्दू होइन भन्ने अवस्था बन्न पुगिरहेका छन्।
अँ
त्यस कारणले गर्दा यो राज्य चलाउने व्यक्तिहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु।
अँ अँ
तर तपाईँहरूले पनि यो मिडिया मार्फतबाट हेरेर तपाईँले मन आकाङ्क्षा पुरा गर्नुको लागि कल्पेश्वर महादेव, कल्पेश्वर महादेव भनेको कल्पना गरेका पुरा गर्ने भगवान।
अँ अँ अँ
त्यस कारणले गर्दा कल्पना हामी अहिले कता कताबाट आएका छौँ नि, होइन, कता कताबाट आएका छौँ।
अँ
कल्पना नभइकन यो ठाउँमा आइपुगेका हुँदैन।
छैन छैन,
हाम्रो देह चलाउने नै कल्पना हो।
कल्पना हो।
त्यस कारणले गर्दा कल्पेश्वर महादेवलाई तर तपाईँहरूले इन्कार नगर्नुहोस् भनेर मैले बारम्बार भनेका थिएँ।
अँ अँ
तर यही ठाउँमा कृष्ण भरेल पनि मन्त्री भएर यहाँ हात छोएर उहाँले मन्त्री भएका छ।
अँ ए अँ अँ
मैले त्यति बेला भने तपाईँ मन्त्री भएन छ भने मेरो जिब्रो छुटेर कुकुरलाई खुवाइदिन्छु।
अँ
तर 17 दिनमा उहाँ मन्त्री हुनुभयो।
अँ
अनि त्यसै गरी तारामान गुरुङ पनि मसँग आएर घिस्रिँदै आएका थियो।
अँ अँ अँ
उहाँलाई पनि उहाँले टिकट नपाउँदै नै आउनुभएका थियो। 51 वर्षसम्मको उहाँले काङ्ग्रेस हारेका ठाउँमा मैले काङ्ग्रेसबाट जितेर उहाँलाई पनि मन्त्री बनायो।
अँ अँ
अनि उहाँले पनि भनेका थियो म मन्त्री हुन्छु त भनेर भनेका थियो।
अँ
तपाईँ मात्रै मन्त्री भएनछ भने जिब्रो ठुटेर मैले कुकुरलाई खुवाइदिन्छु, यो मेरो जिब्रो नि त चाहिँ नहुने पारिदिन्छु, त्यतिसम्म भने।
अँ अँ
अनि त्यसै गरेर दीपक खड्कालाई पनि उहाँलाई पनि मन्त्री बनायो।
अँ
आज यही ठाउँमा पनि कल्पेश्वर महादेवको मैले उद्घाटन गर्दा उहाँहरू एकचोटि पनि पाइला टेक्न आउनु भएन। तारामान गुरुङ त चाहिँ आउनु त आउनु भएछ, उहाँले पहल गर्नुभएको छ, तर पहल गए तापनि यहाँ कृष्ण भरेलले पनि पहल गर्नुभएछ, तर भए तापनि अहिलेसम्मको यहाँ एक पैसा पनि बजेट आएन। जम्मा 30 लाख बजेट आएको पनि मेरो हातमा जम्मा 18 लाख रुपियाँ परेका थियो। त्यो 18 लाख बजेट पनि त चाहिँ यहाँ टाकाटुक उहाँहरूलाई नै मैले कामदारहरूलाई तपाईँहरूले नै चलाउनुहोस्, मलाई त्यो सिँगै औँलामा कन्याको जस्तो मलाई किन पैसा दिनुहुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई दिइदिएँ।
ए अँ अँ
तर उहाँहरूले त चाहिँ आफ्नो ज्यालादारीबाट काम सबैलाई बारफार गरे, त्यति नै हो।
ए अँ
रूप रङ्गलाई मात्रै आफ्नो पर्सनालिटीलाई मात्रै हेरेर पनि नआएका हो।
हजुर अँ
मैले यही प्रश्न गर्दैछौँ त चाहिँ किनकि उहाँहरूले भगवान्हरू चिन्न नसकेर मात्रै उहाँहरूले भगवान्को दूत हुन नसकेका हो कि?
अँ
यदि त चाहिँ उहाँले भगवान्को दूत हुने हो भनेदेखि हिजो जन्मिँदाखेरि के लिएर आएको थियो र भोलि जाँदाखेरि के लिएर जाने हो र?
अँ
आखिरमा जस्तो आएका छ त्यस्तै जानुपर्छ।
अँ
त्यस कारणले गर्दा हामीले जति कमाए तापनि 16-17 वर्षको अनुहार हेर्दाखेरि आफैलाई झलझल लाग्ने थियो।
अँ अँ अँ
आखिरमा अहिले हेर्नुहोस् न, 60-65 वर्षको उमेरमा हामीले काम गर्यो, कमाए, धनको मालिक बन्यो।
अँ
मेरो धन देखाउँदाखेरि हात कम्प दिन थाल्यो, हात कम्प दिन थाल्यो।
अँ
त्यति बेला हात कम्प किन दियो किन भनेर यसरी पहिला मेरो अनुहार पहिला 18-19 वर्षको उमेर हेरेका थिए, त्यो अनुहार हो कि होइन भनेर ऐना हेर्न जाँदाखेरि बाँदरको अनुहार भयो।
अँ ए अँ
आखिरमा हेर्नुहोस्, कमाएको धनले के उहाँको जीवन अर्थ लयो, तर त्यो कमाएको धनले जीवन बचायो, कमाएको धनले आफ्नो रूप रङ्ग त बचाए।
त्यही त।
त्यस कारणले गर्दा कुनै चिज केही बच्दैन, तर चाहिँ जस्तो आएका छ त्यस्तै जानुपर्छ।
म
चाँडैभन्दा चाँडै छुट्यायोस्। तर चाहिँ अहिले केपी ओलीलाई पनि भनेका थियौँ, केपी ओलीको हात पनि दुईचोटि परिसकेका छ।
अँ ए अँ
अनि यहाँ अहिले प्रकाश मानजीको पनि हात परिसकेका छन्।
अँ
अनि त्यसै गरेर मन्त्रीहरू थुप्रै मन्त्रीहरू ल्याएँ, तर उहाँहरूलाई भनिरहेका छौँ, तर चाहिँ उहाँहरूले अहिलेसम्मको यहाँ बजेट राखेका छैन।
अँ अब गर्नुहुन्छ होला नि उहाँ मन्त्रीहरूले पनि।
अब राख्ला के, अब गर्नुहुन्छ भने, तर भगवान्ले कृपा गरोस् चाँडैभन्दा चाँडै, नत्र होइन भनेदेखि भगवान्ले पनि आफ्नो मन आकाङ्क्षा पुरा गर्नुको लागि सत्यले मलाई कृपा गरिन्छ।
अँ
म आएर म दूतको रूपमा आएका छौँ, तर चाहिँ यो पुरा त अवश्य नै गर्छु।
अँ
तर 10 वर्ष लागे तापनि म 108 फिट महादेव बनाएरै छोड्छु भन्ने कामना साथ मेरो अटोट।
यो तपाईँको अठोट सङ्कल्प।
धन्यवाद, नमस्कार मित्र साथीहरू, त चाहिँ यहाँ मिडियाको साथीहरू, यो मिडिया हेरेर तपाईँहरूको पनि मन मस्तिष्कमा रहोस्। त चाहिँ छ भने दान, छैन भने हे भगवान भनेर भगवानसँग आशीर्वाद लिने गर्नुहोस्। धन्यवाद, जय होस्।
धन्यवाद।
ठाउँमा भगवानले नारायणले वास गरेका अवस्थित छ। यो नारायण पहिला हामी यही ठाउँबाट यहाँ ठाउँमा कुनै कतै कसैले पनि नदेख्ने भइसकेका रहेछ, तर खण्डै गर्दाखेरि यो नारायण भेट भयो।
हजुर।
नारायण भेटिसकेपछि मैले यहीँ थापना गर्नुपर्छ भनेर मैले नारायण यहाँबाट खनेर फेरि यो पोखरी बनाएर, यहाँ चाहिँ अलिकति पोखरी मात्रै थियो, तर चाहिँ यहाँ चाहिँ जहिले पनि सेतो घोडा चढेर अनि भगवान् त्यहाँ विराजमान हुँदो रहेछ अरे। यहाँ जहिले पनि सेतो घोडा चढेर तलबाट आउने रे, त्यहाँ तल आउने रे।
यहाँनिर गुरु।
अनि यहाँ आइसकेपछि त्यहाँ पानी खाने कुवा रहेछ नि त, ऊ त्यो पानी त्यो कुवामा पानी खान्छ अरे घोडाले, फेरि घोडा चाहिँ तलतिर जान्छ अरे भनेको कुराहरू सुने।
ए
सुनिसकेपछि के रहेछ त यहाँको महत्त्व भनेर ध्यान गर्दाखेरि भगवान् विराजमान भएका रहेछ। यो नारायण चाहिँ यहीँनिर भेटेर त चाहिँ यहाँ स्थापना गरेका थिए।
ए
अहिले स्थापना गरेको पनि एकदमै महत्त्व, एकदमै अब सबैले त चाहिँ यहाँ भगवानै रहेछ भन्ने जानेर अहिले भगवान् दर्शन।
यहाँ घोडा आएर घोडाले चाहिँ पानी पिउने भगवानको स्थानबाट होइन?
हजुर, हजुर, त्यसले गर्दा
ए ल ठिक छ, हामी तल हेर्न सक्छौँ अब।
यहाँ त हजुरको यो छ नि, जस्तै कि अब त्यहाँ एउटा, यहाँ
यहाँ
हजुर
एउटा, छुट्टा छुट्टै चाहिँ नि आस्था बोकेका एउटा मूर्तिहरू उत्पत्ति भएको रहेछ। कस्तो अनौठो।
होइन, यो बर्मानीको स्थान रहेछ। त चाहिँ हामी 12वटा हामीले मूर्ति त्यो बनाउँछ नि हामीले चाहिँ त्यो के भन्छ गठो लाखेहरूको यहाँ चाहिँ माटो लिने ठाउँ रहेछ बर्मानी। त्यो बर्मानीबाट आएर घोडा आउँदै गर्छ अरे त्यो बर्मानी चाहिँ भगवान् चढेर। अनि त्यही बर्मानी भगवान्ले पानी खाएर यहाँ पानी खुवाएर भगवान् त्यो त्यहाँ सेतो घोडालाई पानी खुवाएर अनि त्यहाँबाट यसो घुम्छ अरे, अनि यहाँबाट बस्छ अरे, बसिसकेपछि यसो हेर्छ अरे, तलतिर लाग्छ अरे भनेको कुराहरू सुने। त्यहाँ के हो त भनेर भन्दाखेरि मैले चाहिँ त्यहाँ हो, त्यहाँ बसेर कम्पा आयो मलाई पनि। 4 जना मान्छेलाई कम्पा आएका थियो। यहाँको स्थानीय एकजना त झुनेरै मऱ्यो, त्यो कम्पा आउने झुनेरै मऱ्यो, जम्मा 17 दिनमा मऱ्यो त्यो कम्पा आउने। तर पछि हामी 3 जनाले त चाहिँ यहाँ के रहेछ त भनेर विचार गर्दा गर्दै यहाँको मान्छेहरूले स्थानले भन्यो यहाँ पूजा गर्दैछ अनि कुनै भगवान् पनि यहाँ छ भनेको कारणले गर्दा हो कि होइन भनेर हेर्दाखेरि यहाँ चाहिँ एउटा भेटियो। अहिले चाहिँ यो नारायण पनि यहाँ मैले खनेर यसमा कुण्ड बनाएर राख्यौँ। ईश्वर भगवान्को प्रतिभास हुन्छ भनेर भनिन्छ।
हजुर।
त्यस कारणले गर्दा मैले गुरुकुलको लागि यहाँ अहिले यो बनाएका छौँ भवन, अनि माथि पनि बनाएका छौँ। अब गुरुहरू सानो शिष्यहरू बस्ने केन्द्र बनाएका छौँ। अब त्यस साथमा हामीले चाहिँ यो बनाइसकेपछि अब अर्कै भूगोल बनिन्छ यो देशको लागि, विकासको लागि। तर मैले मात्रै होइन, यो मेरो लागि होइन, संसारको लागि बनाएका हो। यो संसारको लागि हामीले चाहिँ किनभनेदेखि इतिहास एउटा छोडेर मात्रै जाने हो। जो व्यक्तिले गरिरहेका थियो तर चाहिँ त्यो व्यक्तिले गरेर त गयो है भन्ने चिजहरू एउटा इतिहासमा रहोस्, त्यति
इतिहासमा
सम्झना रहोस्।
मात्रै हो।
सम्झना रहोस् इतिहासमा, हैन?
किनभनेदेखि मैले भनिरहेका थियौँ, मैले कमाएको धन मेरो लागि होइन, भोलि एउटा पेट भर्नुको लागि मात्र हो यो जिन्दगी हुन्जेलसम्म। यो जिन्दगी छैन भनेदेखि, यो कराइरहेको चराहरू छैन भनेदेखि यो जिन्दगीको कुनै अर्थ लाग्दैन। यो चाहिँ यो जिन्दगी माटो सरी जानुपर्छ।
लाग्दैन। एकदम एकदम।
त्यस कारणले गर्दा मैले भन्दै गरेका थियौँ त चाहिँ सबैले एउटा इतिहासको बाटो पान पर्ने गर्नुहोस्। हामी सबै त चाहिँ यो धार्मिक धर्ममा जन्मेका पाइलाहरू त चाहिँ कहिले पनि नमेटिकन हामी भगवान्को दूत भएर कर्म गरौँ। सच्चा मनले त चाहिँ हामी सबै एउटै आमाको सन्तान हो भन्ने कर्महरू जारी गर्नुहोस्।
एकदम एकदम।
पक्कै पनि मैले यो मिडिया मार्फतबाट तपाईँहरूलाई देखाउन चाहन्छु, यो चाँडैभन्दा चाँडै मैले 108 फिटको महादेव बनाउँदै गरेका ठाउँमा हातमालो गर्दै सहयोग गर्नु चाहनुहुन्छ। यदि तपाईँले सहयोग गर्न सक्नुहुनेछ, तपाईँले एउटा कान बनाइदिनुहोस्, तपाईँले एउटा आँखा बनाइदिनुहोस्, तपाईँको एउटा मूर्ति सिँगारिदिनुहोस्।